भएका स्थानीय सरकारज्यूमा म राष्ट्रिय प्रजातन्त्र पार्टी हामीलाई पछि हाम्रा पुर्खाहरूले पनि सराप्ने हाम्रा वातावरण सम्बन्धी यसलाई कसरी जोगाउनुपर्छ र कुरा आयो टिप्पर। टिप्पर भन्ने बित्तिकै टिप्पर किन चलिन्छ भने खानी र उद्योग नियमअनुसार हुनु पर्यो। खानी र उद्योगको कच्चा पदार्थ नै टिप्परले बोक्ने हो। अब टिप्पर र खानी उद्योगलाई हामीले नियमअनुसार गराउनु पर्यो। टिप्पर व्यवसायीहरूले पनि नियमअनुसार कति बोक्ने हो कच्चा पदार्थ, त्योभन्दा बढी बोक्नु भएन। नेपाल सरकारले निर्धारण गरेको नियम प्रशासनले पनि टिप्पर ड्राइभरहरूलाई मापसी चेक नगर्ने धेरै जसो गर्ने, टिप्परको व्यवसायहरूलाई मापसी चेक नगर्ने भन्ने धेरै जसो जनगुनासो आएको छ। र सङ्क्रामक नगरपालिकाबाट अब प्रशासन सबैबाट आइसकेको छ। नियम विपरीत गरेकाहरू खानेहरूलाई चाहिँ कारवाही नै गर्नु पर्यो। हामीले नियमअनुसार चलाउनु हुँदैन भनेर सबैले भन्यौँ, नियमअनुसार चलाउनु हुँदैन होइन, अब नियम विपरीत चलाइराखेकाहरूलाई अनुगमन गरेर कारवाही नै गर्नुपर्छ भन्ने लागेको छ। भोलिदेखि नै अनुगमन गर्ने पक्ष प्रशासनबाट होस्, नगरपालिकाबाट होस्, खानी तथा टिप्पर व्यवसायीहरूले नियम विपरीत चलाएकाहरूलाई कारवाही नै हुनुपर्छ र नियम विपरीतहरू काम चाहिँ केही हुँदैन भन्ने कुरा यति राख्छु। धन्यवाद।